आमासम्म पुगिसकेको छ। यो मान्छे रहेछ एउटा कमेन्ट गरेको थियो, आमा जस्तो छोराहरू पनि त्यस्तै। मेरो आमाले चाहिँ के तँलाई त्यो चाहियो, के तँलाई चाहियो गिफ्ट भनेर भन्दाखेरि यसले मान्छेले मलाई त चाहियो आउँछस् भनेर भनेको छ।
थियो भने धनी केटी राम्री हुन्छ कि गरिब केटी राम्रो हुन्छ भन्दाखेरि त राम्री।
जेम्सी होइन, त्यसपछि अब धेरैजनाले भन्यो यो गीतै निस्किसकेको थियो, गीत गाउनुको लागि त याद हुँदैन पछाडि।
रिमिक्स भने के हो त?
Guys, back to my channel. Title फर्ममा बुझिहाल्नु होला के को बारेमा कुरा गर्छु भने एरन थापा रिगार्डिङ होइन, आफ्नो सोसियल मिडिया होइन, टिकटकमा होइन एकदमै रिसाउनु भएको छ होइन। किन रिसाउनु भयो त होइन, एङ्ग्री हुँदै थुप्रै कुराहरू गर्नुभएको छ। मैले भन्दा पनि केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
कुरा यहाँ आमासम्म पुगिसकेको छ। यो मान्छे रहेछ एउटा प्रमित लामिछाने भन्ने, यसले कमेन्ट गरेको थियो आमा जस्तो छोराहरू पनि त्यस्तै, जसले गिफ्ट ल्याइदिएर आए पनि मेरो छोरी भन्ने, मेरो यो भन्ने, त्यो भन्ने भनेको थियो। अनि मेरो आमाले चाहिँ के तँलाई त्यो चाहियो, के तँलाई चाहियो गिफ्ट भनेर भन्दाखेरि यसले यो मान्छेले प्रमित लामिछाने भन्ने मान्छेले मलाई त चाहियो आउँछस् भनेर भनेको छ। कसैको आमालाई लिएर यस्तो कुरा गर्दैछस् भने यहीँबाट थाहा हुन्छ त कस्तो खालको मान्छे होस् भनेर भाइ, बुझिस् नि। म एकदमै शान्त स्वभावको मान्छे हो, मलाई यस्तो कुराहरू मन पर्दैन, कन्ट्रोभर्सीहरू मैले आफ्नै दाजुलाई पनि नगर भनेर जहिले सम्झाउँछु। तर यो यति साह्रो तैँले लिमिट क्रस गरेको छस् नि, मेरो यो रिस, मेरो यो आगो चाहिँ कुनै पनि पानीले पनि रोक्न सक्दैन। यस्तो कमेन्टहरू त कति आउँछ आउँछ, हामी थाहा छ, हामी सोसियल मिडिया चलाउने मान्छे हो, मेरो आमा दाजु सबैजना सबैले त्यो सबैलाई थाहा छ कस्तो कस्तो कमेन्टहरू आउँछ। यो एउटा मात्र होइन, कति कमेन्टहरू आउँछ। तर यहाँ के भएको छ, लिमिटै क्रस भएको छ है। चाहे छोरा मान्छे हो छोरी मान्छे हो, कतिजनाले कस्तो कस्तो कमेन्ट गरेको छ, यहाँ लिमिटै क्रस भइसकेको छ। सो अहिले चाहिँ मैले बोल्न बाध्य भएको छु। कसैको पनि आमाको बारेमा यस्तो बोल्नु भनेको एउटा सीमा पार गर्नु हो क्या, एउटा लिमिट क्रस गर्नु भनेको। आमाको बारेमा यस्तो बोल्नेलाई चाहिँ म चुपचाप हेरेर बस्नै सक्दैन है। मेरो आमाको बारेमा यस्तो बोलेर बस्नेलाई मैले हेरेर बस्न सक्दैन, सायद तपाईँहरू कसैले पनि सक्नु हुँदैन होला। हाम्रो इज्जत भनेको, हाम्रो फ्यामिलीको इज्जत भनेको सबै आमाबाट नै सुरु हुन्छ र त्यो इज्जतको बारेमा यसरी खेलवाड गर्ने, जिस्काउने, त्यो सबै तेरो त्यो जुबान मुखहरू छ नि सब बन्द गरिदिने हो। अब यो शब्दले मात्र होइन, कमेन्टहरूमा लडाइँ गरेर यो त्यो होइन, अब हरकतले कारवाही गरेरै गर्ने हो, तेरो सब मुख बन्द गरिदिनुपर्छ अब, बुझिस् नि। अब यो लिमिट क्रस भइसक्यो के। मैले चाहिँ यति नै भन्न चाहन्छु, गल्तीले पनि मेरो अगाडि पऱ्यो भने चाहिँ म त्यति बेला ल सम्बन्धित ठाउँमा आएर कुरा गरौँ, छलफल गरौँ, के हो कसो मिसअन्डरस्ट्यान्डिङ, तँलाई के छ प्रुफ सुफ ल देखा यहाँ भनेर कुरा सुरा गर्ने। त्यो अहिलेसम्म जति भन्यो भने मैले मेरो परिवारलाई जति भन्यो ल सम्बन्धित ठाउँमा आएर कुरा गर भनेर भन्यो, तर यो मान्छे चाहिँ मैले गल्तीले पनि मेरो अगाडि आयो भने नि म यो कन्ट्रोभर्सी यो बोल्ने सोल्ने काम गर्दैन कि। अब म चुप लगाएर बस्दैन, म अब कुरा पनि गर्दैन, सिधै मैले के गर्छु म आफैलाई थाहा छैन, म आफै म को हो भनेर पनि बिर्सिन्छु त्यति बेला। मलाई केही कुराको मतलब छैन। मेरो आमाको लागि, मेरो आमालाई के के भनेको छस् नि, म अब कुरा गरेर यो सर्ट आउट गर्दैन यो कहानी। गल्तीले पनि मेरो अगाडि परिस् भने नि म, बुझिस् नि, भगवान्सँग प्रार्थना गर मेरो गल्तीले नि मेरो अगाडि नपरोस् भनेर। आइन्दादेखि याद राख्नु यस्तो कुराहरू।
नेक्स्ट चाहिँ होइन प्रदीप जोशीबाट होइन फाइनली होइन उहाँको होइन विशु लिम्बू दाईको च्यानलमा होइन पोडकास्ट आएको थियो। त्यो पोडकास्टमा होइन विशु लिम्बू दाईले के सोध्नु भएको थियो भने गरिब केटी राम्रो कि धनी केटी राम्रो भनेर यसको रिगार्डिङ कन्ट्रोभर्सी भएको थियो भने यसको रिगार्डिङ रिप्लाई गर्दै होइन प्रदीप जोशीले के भन्नुभएको छ मैले भन्दा पनि केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
भने जुन केटीहरूलाई चाहिँ मैले त्यो गरिब र धनी केटीहरू राम्रो हुन्छ नि, मैले चाहिँ त्यो कुन इन्टेन्सनले सोधेको, मलाई क्वेसन चाहिँ कस्तो टाइपको धेरैवटा एन्सर निस्किने भयो या मान्छेहरूले कसरी बुझ्यो त्यो मलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी बुझ्नु मलाई त्यो केही पनि मलाई चाहिँ थाहा छैन। जस्ट मैले चाहिँ के भन्नु खोजेको थिएँ भने धनी केटी राम्री हुन्छ कि गरिब केटी राम्रो हुन्छ भन्दाखेरि त राम्री त अब होइन, अब म के पनि भन्नु, मैले चाहिँ के भनेको थिएँ भने त्यहाँ I think धनी केटीहरू चाहिँ राम्री हुन्छ, किनकि धनी केटीहरू चाहिँ सफा भएर हिँड्छन्, चटक्क पारेर चाहिँ चिल्लो भएर चाहिँ अलिकति लगाएर हेर्दाखेरि चाहिँ वाउ वाला देखिन्छ नि त, मैले त्यो भन्नु खोजेको हो होइन। अनि गरिब केटीहरू चाहिँ अब अलिकति आफू बनिएर हुँदैन, हिँड्दैन, आफ्नो काममा चाहिँ एकदम प्रेसर हुन्छ, आफ्नो तरिकाले चाहिँ हिँड्छ। उनीहरू चाहिँ यस्तो तरिकाले चाहिँ हुन्छ नि वाउवाला बनेर चाहिँ हिँड्दैन नि त, उनीहरू नेचुरल्ली राम्रै हुन्छ, नेचुरल्ली नै तिनीहरू नेचुरल टाइपको हुन्छ क्या होइन। सो अनि हामीलाई चाहिँ हेर्दाखेरि राम्री भनेपछि चाहिँ अलिकति ओहोवाला चाहिँ मैले चाहिँ भन्नु खोजेको। मैले खास भन्नुपर्दाखेरि हेर्दाखेरि चाहिँ च्वाक केटी चाहिँ होइन, धनीहरू सजिलो हुन्छ, तिनीहरू चाहिँ अब मेन्टेन गर्छ आफूलाई, टक्क बनाएर चाहिँ वाउ तरिकाले हिँड्छ भनेर चाहिँ मैले त्यो भन्नु खोजेको। मैले त्यसमा चाहिँ हेप्ने चाहिँ मैले काहीँ पनि छैन, मैले गरिबलाई कहिले हेपेको पनि छैन, किनकि साला आफै म आफै गरिब हो होइन, मैले गरिबलाई कसरी हेप्नु, म आफै गरिब हो कसरी हेप्नु होइन, त्यो कुरा। अनि मैले त्यसमा चाहिँ तपाईँहरू चाहिँ नकारात्मक तरिकाले चाहिँ नलिनु होला। मैले चाहिँ अनि एकदम त्योमाथि अब मैले चाहिँ अब केही त्योमाथि अब मैले भन्दा पनि मेरो तरिकाले भन्दा पनि मलाई त्यस्तो गलत गरे जस्तो चाहिँ लाग्दैन। त्यहीमाथि अब गलत तरिकाले चाहिँ प्रेजेन्ट चाहिँ भएछ, गलत तरिकाले चाहिँ सुनिएछ है। त्यसमा चाहिँ अब मान्छेहरूलाई चाहिँ मान्छेको मनमा चाहिँ एकदम नराम्रो पुगेछ भन्ने मैले चाहिँ त्यो कुरा चाहिँ सुनेर चाहिँ मैले थाहा पाएर चाहिँ मलाई पनि एकदम नराम्रो लाग्यो। त्यसमा चाहिँ म आफ्नो गिल्टी फिल गरिरहेको छु त्यो कुरा।
त्यस भन्दै यसपछि भेगको तर्फबाट होइन फाइनली हजुर थाहा होला उहाँको रिमिक्स सङ आएको थियो केही महिना अगाडि होइन। धेरै मान्छेहरूले के भनेको रहेछ होइन, यो पहिलाकै राम्रो म्युजिक थियो किन बिगारेको होइन, कतिले हेट पनि दिनुभएको थियो, कतिले सपोर्ट पनि गर्नुभएको थियो। यस रिगार्डिङ रिसेन्टको पोडकास्टमा उहाँले भेगले के भन्नुभएको छ मैले भन्दा पनि ओके क्लिप परेपछि हेर्नुहुन्छ।
सो यो एम्स्टर्डामको कुरा गरौँ न त होइन। सो धेरैजनाले चाहिँ के अरे अब यो गीत निस्किसकेको थियो अनि त्यसपछि you collab with के अरे जेम्से होइन।
जेम्से।
अनि त्यसपछि अब धेरैजनाले भन्यो यो गीतै निस्किसकेको थियो, त्यसमा के अरे अलिअलि मात्रै गीत गाउनुको लागि त या त हुँदैन पछाडि।
अनि रिमिक्स भने के हो त? के हो होइन र? I think that's how it works. अब गीतै ननिस्केको गीतलाई it's a remix भनेर हालेर हुन्छ त अनि होइन? खै अब त्यो कन्सेप्टै नबुझ्या हो कि मान्छेहरूले।
होइन, धेरै ब्याकल्यास आएको त।
के बुझ्न ब्याकल्यास त खै मलाई त केही लागेन है, पैसा आएर हो, मलाई केही प्रब्लम छ जस्तो लाग्दैन।
लागेन।
ब्याकल्यास त अब हजुरहरूले जे भन्नुहुन्छ भन्नुहोस्, रमाइलो हो। तर होइन त्यस्तो ब्याकल्यास त अब मलाई चाहिँ लागेन है। अब मान्छेहरूले आफै भन्दै आफै ब्याकल्यास रहेछ यार भनेर त अब ठिकै छ। जति त्यस्तै ब्याकल्यास आएर मिलियन भ्युज आउँछ भने दिइराख्नुहोस्, लिइराख्छु।
हिजो इन्डियामा भएको बबाल फाइटमा चाहिँ नेपालले एकदम राम्रो प्रतिस्पर्धा गरेर नेपाल चाहिँ विजेता हुनुभएको छ। रविन्द्रजी एकदमै भयानक डरलाग्दो फाइट भएको थियो इन्डिया भर्सेस नेपालको। उहाँको इन्डियाको खेलाडीले के भन्थ्यो भने अगाडि चाहिँ ऊ एउटा रविन्द्रजी चाहिँ फुच्चे केटा हो, उसको मैले ब्रेनमा हानेर चाहिँ ऊ ढल्नेछ र मैले जित्नेछु भनेर भनिसकेको थियो। तर त्यसको ठिक्क उल्टो बन्यो क्या त्यो खेलमा चाहिँ। ठिक्क रविन्द्रजीले उहाँलाई मुक्का हानेको देख्न सक्नुहुन्छ। त्यस पछाडि उहाँ लडेर सिर्फ 3 राउन्डमा नै नकआउट गरिदिएको छन्। एकदम बवाल खतरनाक फाइट भएको छ। त्यसैले हामी नेपाली कि अगाडि गएपछि मर्न तयार हुन्छौँ कि मार्न तयार हुन्छौँ, तर कहिले पनि पछाडि फर्केर हिँडिँदैन। त्यही भएर इन्डियाकै ठाउँमा गएर, इन्डियाकै रिङमा गएर, इन्डियाकै देशमा गएर नेपालले यस्तो राम्रो प्रतिस्पर्धा गरेको छ। इन्डियाको टिमलाई नै खतरनाक टक्कर दिएर इन्डियालाई हराएको छ र नेपालको झन्डालाई विश्वभरि छाती फुल्लाएर देखाएको छन्।
त्यहाँ च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ यति भन्दै भिडियो चाहिँ बाई बाई, जय नेपाल।